नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ रामकुमारजी र नवीनजीले। नागरिक सवालमा आज नेपाल सरकारको नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेज सञ्चालन गर्ने कुराहरू परेन भनेर आन्दोलन चर्किएको छ। नेपाल सरकारको भर्खरै आएको मङ्गलबार मात्रै सार्वजनिक भएको नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेजको पूर्वाधार तयार भइसकेको, तर त्यसमा अस्पताल सञ्चालन गर्ने र त्यसपछि मेडिकल शिक्षाको पठन पाठन सुरु गर्ने भन्ने कुनै पनि कुरा उल्लेख नगरेको भन्दै कैलाली लगायत सुदूरपश्चिम का नागरिकहरूले यो कुराको चौतर्फी विरोध र आलोचना गरिराखेका छन्। र यसैबीच कैलाली जिल्लाको गोदावरी नगरपालिका अतरियाका स्थानीयहरू जुर्मुराएका छन्। यो नीति तथा कार्यक्रममा सरकारको मेडिकल कलेज सञ्चालनको कुरा नपर्नु न्यायोचित होइन भनेर उहाँहरूले यसको विरुद्ध खबरदारी गर्ने, आन्दोलन गर्ने र आउने बजेटमा गेटा मेडिकल कलेज सञ्चालन गर्न, अस्पताल सञ्चालन गर्न दबाब दिने हेतुले उहाँहरूले हिजोदेखि नै आन्दोलन सुरु गरिसक्नु भएको छ। धनगढीमा पनि यो विषयमा ध्यानाकर्षण भएको र आन्दोलन कसरी अगाडि बढाउने भन्ने कुराको छलफल बहस भइराखेको जानकारी हामीले प्राप्त गरेका छौँ। र संवादको लागि मैले सङ्घर्ष समिति नै बनाएर अतरियाका युवाहरू लगायत सबै त्यहाँको सर्वसाधारण नागरिकहरूले आन्दोलन गर्नुपर्छ। मेडिकल कलेज धेरै ठाउँमा सञ्चालन भएको छ देशका, सुदूरपश्चिममा अहिलेसम्म मेडिकल शिक्षा, मेडिकल कलेज अथवा स्वास्थ्य विज्ञान प्रतिष्ठान केही पनि नभएको कारणले गर्दाखेरि विभिन्न खाले बिरामीको उपचार गर्न सुदूरपश्चिम बाहिर जानुपर्ने, भारतमा को निर्भर पर्नुपर्ने अथवा सुदूरपश्चिमभन्दा बाहिर गएर उपचार गर्नुपर्दाखेरि दोहोरो खर्चिलो हुने, दोब्बर खर्चिलो हुने उपचार सेवा भनेर गुनासो गरिँदै आएको छ। र गेटा मेडिकल कलेज सञ्चालनको बारेमा नीति तथा कार्यक्रममा कुरा नआउनु निकै गम्भीर भएको भनेर जुन सङ्घर्ष समिति गठन गरिएको छ मेडिकल कलेज सुरु गर्नुपर्छ भनेर, उक्त सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगो नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, युवा अभियानकर्ता पनि हुनुहुन्छ। उहाँलाई मैले स्टुडियोमा निम्त्याएको छु नागरिक सवालमा संवाद गर्नको लागि। यहाँलाई स्वागत छ नागरिक सवाल।
धन्यवाद नारायणजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब यो तपाईँसँग अब अहिले सङ्घर्ष समिति किन गठन गर्नु पर्यो भन्ने कुरामा एकैछिन पछि आउँला, तर सुदूरपश्चिम जहिले पनि सुदूरपश्चिमबाट मन्त्रीहरू बने, प्रधानमन्त्रीहरू बने, तर विकास निर्माण लगायत हरेक कुरामा सुदूरपश्चिम ओझेलमा पर्दै आयो। अहिले पनि त्यो भइराखेको महसुस यहाँको जनताले गरिराखेका छन्। अहिले पनि यो नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेज पूर्वाधार निर्माण भइसकेको तर सञ्चालनको विषयमा केही पनि कुरा नआएको कारणले गर्दाखेरि तपाईँहरू जोर बनाउनु भएको छ।
सुदूरपश्चिम प्रदेशलाई समग्रतामा कर्णाली यता, कोहलपुर यता जुन किसिमले विगतदेखि आजका दिनसम्म चाहे त्यो सरकार कसैको एकमाना बनोस्, चाहे त्यो समग्र सुदूरपश्चिमकै मात्र मान्छेले नेतृत्व किन नगरोस्, सधैँभरि दूरबीनले हेरेर सुन्धाराबाट सुदूरपश्चिमाञ्चलको बजेट तय गर्ने काम भइरहेछ, जुन वास्तवमै यो दुर्भाग्यपूर्ण वातावरण हो। यो कहिलेसम्म भन्ने कुरा हो। सुदूरपश्चिम समग्र अब सुदूर रहेन के। अब हामीले कुनै धेरै वर्ष अगाडि सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम बनाउने अभियान जोडेका थियौँ। सुन्दर सुन्दर पश्चिम अभियान जोड्दै गर्दाखेरि हामीले चाहिँ समग्रतामा समग्र सुदूरपश्चिमका कुरा गर्ने हो भनेपछि सबै कुरो, सबैभन्दा ठुलो कुरा बजेट नै हो, नीति तथा कार्यक्रम नै हो। नीति तथा कार्यक्रम र बजेटमा कहिले पनि सुदूरपश्चिमको हिस्सेदारी अहिले पनि 7 प्रदेशमा डिभाइड भएको जो समग्र देश छ, यसका तुलनामा अरू प्रदेशभन्दा, अरू प्रदेशको तुलनामा सबैतिर चाहे विकासीय कुरा होस्, चाहे औद्योगिक कुरा होस्, चाहे सामाजिक कुरा होस्, चाहे जुनसुकै कुरा होस्, सुदूरपश्चिमको बजेट जहिले पनि न्यून अवस्थामा हुने अवस्था हामीले देखेका छौँ। अब चाहिँ यो हुनुहुँदैन, हामीमाथि सौतेला व्यवहार हुँदैन र हामीलाई सुदूरपश्चिमवासीलाई अब नीति तथा कार्यक्रम मात्र होइन, बजेट मात्र होइन, हामीले सहोदर रूपमा हामीले हिस्सेदारी पाउनुपर्छ। समग्र सुदूरपश्चिमलाई अब सुन्दर सुदूरपश्चिम बनाउनका लागि, विकसित सुदूरपश्चिम बनाउनका लागि सरकारवाला निकायहरू जसले नेतृत्व गरेका छन्, जसले वचनबद्ध गरेका छन्, हाम्रा घोषणा बनाएका छन्, पटक पटक यो 1 2 3 4 गर्छौँ भनेर भोट मागेका छन्। अब उहाँहरू चाहे जुनसुकै दल हो, अब उहाँहरू अलिकति संवेदनशील भइदिने हो कि मलाई जस्तो लागेको छ। यदि भइएन भनेपछि अब चाहिँ हामी पनि सुदूरपश्चिमका सवालमा, मुद्दाहरूमा अब पछि हट्ने अवस्थामा देखिँदैनौँ।
यो एउटा विडम्बनापूर्ण कुरा नै भन्नुपर्छ। सरकारमा कङ्ग्रेस छ, नेपाली कङ्ग्रेसका सभापतिले नेतृत्व गरिराख्नु भएको छ, उहाँ पनि यतै सुदूरपश्चिमकै हुनुहुन्छ, अनि आन्दोलन पनि नेपाली कङ्ग्रेसकै तपाईँहरूले चाहिँ गर्नुपर्ने, यो के हो यस्तो?
समग्र सुदूरपश्चिमाञ्चलको नेतृत्व होइन, देशकै नेतृत्व सुदूरपश्चिमबाट जन्मेको मान्छे आदरणीय शेरबहादुर देउवाले गरिराख्नु भएको छ। उहाँलाई शुभकामना छ। विषम परिस्थितिमा नेतृत्व गर्नुभएको छ र यो नेतृत्वलाई चाहिँ अब आगामी दिनमा अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। तर सुदूरपश्चिमका सवालमा चाहे जुनसुकै पार्टीको मान्छे किन्नुहोस्, चाहे जुनसुकै जातको मान्छे नहोस्, चाहे त्यो कालो होस् गोरो होस्, मन पर्ला नमन पर्ला, ती मान्छेले सुदूरपश्चिमका पक्षमा संवेदनशील हुने कि नहुने भन्ने कुराको गहन विषय हो। यहाँनिर मैले यसले यस्तो गर्यो उस्तो गरेन भन्दैन, तर समग्रतामा हामी पनि कुनै यसको नजिक भएर नेतृत्व गरिराखेका होला, हाम्रै नेतृत्व कहीँनिर स्थापित भएको होला भन्ने त्यो हुने क्रममा चाहिँ सुदूरपश्चिमका सवालमा त कम्तीमा संवेदनशील भइदिनु पर्यो नि। अब त भइदिनु पर्यो नि। अब कहिले हुने भन्ने कुरा हो क्या? हामी कहिलेसम्म हात बाँधेर बस्ने, कहिलेसम्म हाम्रो विकास गति नलिने, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो संवेदनशील कुराहरूमा कहिलेसम्म यस्तो खेलवाड भइराख्ने भन्ने कुरा हो। र म आदरणीय सम्मानीय प्रधानमन्त्री शेरबहादुरज्यूलाई भन्न चाहन्छु, मेडिकल कलेजको कुरा मात्र होइन, औद्योगिक कारखानाका कुरा छ। यहीँ मैले धेरै कुराहरू, राजधानी कुराहरू उठेका छन्। विकासको यो विषयमा चाहिँ कम्तीमा समग्र रूपमा सुदूरपश्चिमको खाका हामी 5 वर्षमा यस्तो गर्छौँ, 10 वर्षमा यस्तो गर्छौँ, 15 वर्षमा यस्तो गर्छौँ, यी सवालहरूमा, पश्चिम सेतीका सवालमा, यी पञ्चेश्वरका सवालमा, यी ठुला परिवहनका सडकका सवालमा हामी किन सरकारमा गइसकेपछि संवेदनशील हुँदैनौँ, हामी किन कुरा सुन्दैनौँ, हामी ती योजनाबद्ध रूपमा किन यसलाई लगिरहेको छैनौँ भन्ने कुरामा चाहिँ आज ठुलो सवाल सबैका मनमा छ। चुनावका बेला मात्र होइन, अरू बेला पनि गुन्जिएको अवस्था छ, तर यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि हामीले त्यो किसिमको संरचना अझै पनि तयार गर्न सकेका छैनौँ भन्ने कुरामा त्यो चाहिँ ठुलो दुखेसो छ हामी सबैप्रति।
यो दुखेसो केवल तपाईँहरू युवा थोरैमा होइन, यो समग्र सुदूरपश्चिमेलीको दुखेसोको मुख तपाईँहरूबाट चाहिँ मुखरित भइराखेको हो, यो चाहिँ भन्न सकिन्छ। आदरणीय श्रोता, नागरिक सवालमा छौँ हामी। कुराकानी गर्नको लागि गेटा मेडिकल कलेज सञ्चालन यो वर्षबाटै, आगामी आर्थिक वर्षबाटै हुनुपर्छ भनेर सङ्घर्ष समिति बनेको छ र उक्त सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगोसँग मैले संवाद गरिराखेको छु। छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि गेटा मेडिकल कलेजका लागि योभन्दा पहिला के के गरिएको थियो, कस्तो कस्तो सङ्घर्ष गरिएको थियो भन्ने कुराको पनि चर्चा गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवाल। नागरिक सवालमा गेटा मेडिकल कलेज सञ्चालनार्थ बनेको सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगो हुनुहुन्छ मसँग संवाद गर्नको लागि। गेटा मेडिकल कलेजको इतिहासतर्फ गयो भने अहिले जुन भवनहरू त्यहाँ बनेका छन् त्यो भवन सजिलै बनेका होइनन्। 2048 देखि गेटामा मेडिकल कलेज बन्ने भन्ने कुरा उठेको हो। त्यसका लागि प्रयासहरू भएका हुन् राजनीतिक रूपमा, सामाजिक रूपमा, स्थानीय तहमा र सरकारी तहमा, केन्द्रदेखि स्थानीय तहसम्मका व्यक्तिहरू, नेताहरू, अगुवाहरू त्यसमा जोडिएका छन् र त्यसपछि मात्रै त्यो भवन अहिलेको अवस्थामा आउन सकेको हो। र त्यति बेला पनि यो शङ्कराचार्यले गेटामा मेडिकल कलेज स्थापना गर्ने भन्ने कुरा माओवादी द्वन्द्वका कारण त्यो चाहिँ रोकियो भने पनि त्यसको अन्तर्वस्तु अरू जेसुकै होस् त्यतातर्फ नलागे पनि अहिले जुन भवन बनेको छ त्यो सरकारी जङ्गल अथवा सामुदायिक वन थियो अनि त्यो वनमा रुख कटानीको आदेश नपाउँदाखेरि अल्झिएको थियो र त्यति बेला पनि सङ्घर्ष समिति बनेको थियो। उक्त सङ्घर्ष त्यहाँ नागरिकहरू स्वतःस्फूर्त रूपमा सङ्घर्षमा उत्रिएका थिए र त्यति बेला रुखमा पहिलो बन्चरो प्रहार गर्ने व्यक्ति पनि लोकराज पाण्डे आगो हुन्। म त्यो त्यतातर्फ अहिले पूर्वाधारहरू बन्यो, भवनहरू बनिसक्यो, तर सञ्चालनको लागि सरकारले नीति बनाउन सकेन, कानुन बनाएन, बजेट चाहिँ राखेन, नीति तथा कार्यक्रममा आएन भनेर हामी चाहिँ भनिराखेका छौँ। त्योभन्दा अगाडि त्यहाँ चाहिँ भवन निर्माण गर्नु अथवा त्यो जमिन चाहिँ हस्तान्तरण हुनु, यो जो अहिले जुन चाहिँ समिति बनेको छ त्यो समिति गठन भएर काम गर्नु, कामको सुरुवाती हुनु पनि त फलामको चिउरा चपाउनु बराबर नै भएको थियो। त्यति बेला तपाईँ पनि त्यो एउटा सङ्घर्षमा सरिक हुनुहुन्थ्यो, के भएको थियो?
समग्रतामा राज्यले, सरकारले, चाहे जुनसुकै पार्टीको सरकार होस्, त्यो स्वास्थ्य क्षेत्रप्रति संवेदनशील नभएको अवस्था छ। स्वास्थ्य इमर्जेन्सी हो नि। हामीले यत्रो ठुलो कोरोना, विश्वको कहर, जसले हाम्रा हजारौँ मान्छे लगेर गयो, हजारौँ मान्छेलाई घरबार बिन बनायो, यस्तो अवस्थामा पनि हामीले स्वास्थ्यलाई इमर्जेन्सी भनेर अहिले पनि बुझिरहेको अवस्था छैनौँ। यो 48 सालपछि केही स्वास्थ्यमा सुधार चाहिँ भएको हो, तर त्यो स्वास्थ्यको सुधारलाई चाहिँ हामीले चाहिँ नीतिगत रूपमा चाहिँ ग्राउन्ड लेभलमा चाहिँ जनतासम्म, जनताका लागि, जनताकै लागि भनेर जुन हामीले फिलो ल्याएका थियौँ, त्यो फिलोलाई हामीले कार्यान्वयन गर्न नसकेको अवस्था हो। सरकार संवेदनशील छैन आज पनि, जुनसुकै सरकार होस्। त्यो कारणले सबभन्दा पहिला त स्वास्थ्य सम्बन्धी सरकार संवेदनशील हुनु पर्यो। कुरा रह्यो मेडिकल कलेजको कुरा रह्यो। मेडिकल कलेज बनाउँछौँ, बनाउनेछौँ, बनाउँदैछौँ, अब बन्छ, भोलि बन्छ, पर्सि बन्छ भन्दा भन्दै तपाईँको धेरै वर्ष बितेको अवस्था छ। 2048 ताका यता 2054मा शङ्कराचार्य, जगद्गुरु शङ्कराचार्यले गेटामा मेडिकल कलेज बनाउने भनेर एउटा प्रस्ताव ल्याउनु भयो। त्यहाँको प्रस्ताव ल्याएपछि त्यहाँ 77 बिघा जग्गा, 77 बिघा जग्गा समेत त्यो तपाईँको 2056 सालमा ट्रस्टका नाममा 77 बिघा जग्गा लिइयो। त्यहाँ लिइसकेपछि त्यो जग्गा लिइसकेपछि त्यसपछि त्यहाँ चाहिँ 12-14वटा कोठाका भवन पनि बने। त्यो भवन कहिले स्वास्थ्य कार्यालयको प्रयोग भए, त्यहाँको गेटाका लागि, कहिले त्यो भवन अहिले चाहिँ चौकी बसिरहेको अवस्था छ तल्लो अवस्थामा। र पछि बल्ल बल्ल 2065मा त्यो फेल भइसकेपछि शङ्कराचार्यको मान्छेको निस्वार्थ रूपले म काम गर्छु, म यो समाजलाई बनाउँछु, यो समाजमा केही दिन्छु भन्ने मान्छे, टाढाको मान्छे आएर हाम्रा स्वास्थ्यका लागि, मेरा शरीरका लागि, समग्रताका लागि लाग्छ भने पनि हामी त्यसलाई वातावरण बनाउन दिँदैनौँ कि। सबभन्दा पहिला सुदूरपश्चिममा वातावरण बनाउने जोसुकै मान्छे, जोसुकै जातको भयो भने, वर्गको, क्षेत्रको, देशको भयो भने त्यसलाई चाहिँ भित्री रूपमा सहयोग गर्ने वातावरण पब्लिकबाट, राजनीतिक दलबाट हुनु पर्यो जस्तो मलाई लाग्छ। त्यो कारणले त्यति बेला रोकिएको थियो। त्यसपछि 2065 सालमा पहिलो पटक 1 करोड बजेट विनियोजन गर्यो गेटा मेडिकल कलेजका नाउँमा सरकारले। गरिसकेपछि 77 बिघा जग्गा पनि भयो। सबै कुरा हुँदाहुँदै त्यहाँ चाहिँ तपाईँको वातावरणीय प्रभावकर मूल्याङ्कन नभएर 65देखि 2073 सालसम्म त्यो काम चौपट रोकिएको थियो। यही दिनेश एफएमको एउटा कार्यक्रम थियो, शिवराजजी त्यहाँ समन्वय गर्दै हुनुहुन्थ्यो, त्यहाँ वनको डिएफओ र डाइरेक्टर साहब त्यहाँ आउनुभएको थियो, तत्कालीन गेटा गाविस थियो। त्यो ठाउँमा अब हामीले भन्यौँ यो सरकार यो मेडिकल कलेजका बारेमा, फलानाका बारेमा यसको बहस मात्र हुन लाग्यो। अब यो बहसलाई बहसका रूपमा होइन, सरकार मात्रै हामीले पनि संवेदनशील हुनु पर्यो। हाम्रो ठाउँ हो नि त्यो त, हामीले बनाउने हो नि। स्वास्थ्य मलाई चाहिएको छ नि, म अल्सरको बिरामी, मेदान्तमा गएर 1,90,000 खर्च गरेँ मैले अहिले, त्यो पैसा नेपालमा भित्रिन्थ्यो नि। म जस्ता सयौँ मान्छे दिनमा, म आज धन्यवाद दिन चाहन्छु कम्तीमा धनगढीमा स्थापना भएका अस्पतालहरूलाई, अत्तरेमा स्थापना भएका अस्पतालहरूलाई, सुदूरपश्चिममा आफ्नो लगानीबाट खोलिदिएका साथीहरूप्रति म आभार छु। उहाँहरूले कम्तीमा भारतमा गएर अरबौँ रुपियाँ दिनमा जानुबाट बचाउनु भएको छ। यसका लागि समग्र स्वास्थ्य क्षेत्रमा लगानी गरिराखेका व्यक्तिहरूप्रति, यहाँका डक्टरहरूप्रति जो सुदूरपश्चिममा बस्दिएका छन् उहाँप्रति आभार छौँ। र यस्तो कन्डिसनमा एउटा मेडिकल कलेज गेटामा बन्ने भन्ने कुराको सपना 12-14 वर्ष, 7-8 वर्षसम्म पुरा नभएपछि त्यो के कारणले इआई रिपोर्ट वातावरणीय पर्यावरण मूल्याङ्कन नभएको कारणले गर्दाखेरिमा, कटानी नभएको कारणले रोकियो भनेर आइसकेपछि हामीले दबावमूलक कार्यक्रम गऱ्यौँ। यसमा सबै सरकारवालाहरू, मैले भने नि, यसमा शेरबहादुरजी संवेदनशील हुनुहुन्छ, प्रधानमन्त्रीज्यू, यसमा लेखराजजी संवेदनशील हुनुहुन्छ, यसमा भीमरावजी हुनुहुन्छ। तर त्यो हुँदा हुँदै पनि किन नीतिगत रूपमा किन ऐन पास भएर किन यो काम हुँदैन भन्ने कुरा हाम्रो मनमा आज पनि खेलिरहेछ। कतै के को चाल खेल हो यो? अर्को कुरा, त्यति बेला हामीले के गर्यौँ भनेपछि त्यो 7-8 साल भयो, 65देखि लिएर 73सम्म वातावरण प्रभावकर मूल्याङ्कन समिति त्यो जो हुनुपर्ने हो त्यो या त्यो नभइसकेपछि हामीले त्यहाँ रुख काटेर, दिनमै रुख काटेर त्यहाँका सरकारवाला साथीहरूले त्यसलाई दबावमूलक दियौँ र 2073 74बाट मेडिकल कलेजको काम सुरु भयो।
त्यति बेला चाहिँ तपाईँहरूले के गर्नुभएको थियो?
आज सबै भइसकेको छ। आज 600 शैय्याको हस्पिटलका लागि दुईटा भवन बनिसकेका छन्। आज अरू संरचना बनिसकेका छ। आज 27वटा भौतिक संरचना बनेका छन्। खालि त्यहाँ बाँकी भने के लाग्छ मलाई, खानेपानी, अक्सिजन लगायतका दुई चारवटा प्लान्ट बाँकी छन्। 90% काम भइसक्यो। यति बेला भइसकेको बेला सरकारले के निर्णय गर्छ भनेपछि, कहिले प्रदेश सरकारले के भन्छ भनेपछि हामी सेतीमा यस्तो गर्छौँ भन्छ, कहिले के भन्छ भनेपछि नेपाल सरकारले के भन्छ भनेपछि हामी चाहिँ तपाईँको के अरे एउटा क्याबिनेटबाट डिसिसन गरेर विश्वविद्यालय अन्तर्गत राखेर डलरमा खोल्छौँ। मैले भने कि टोल टोलमा खोल्नु, स्वास्थ्य त राम्रो कुरा हो, 9 जिल्ला खोलौँ, सकिन्छ भनेपछि 18वटा खोलौँ, तर जसको संरचना पूर्ण 90% भइसकेको छ, जसको पर्याप्त रूपमा संरचना भएको छ, थोरै बनाउनु पर्ने, त्यसलाई त पूर्णता दिउँ नि कम्तीमा। पहिला श्री गणेश त गरौँ, अथवा सुरु त गरौँ, हामी संवेदनशील छौँ भन्ने त देखाउँ, त्यसपछि सबै ठाउँमा खोलौँ। डोल्द्रामा it's okay, आवश्यक छ, अछाममा खोलौँ, बाजुरामा खोलौँ, बझाङमा खोलौँ, सकिन्छ प्रत्येक गाविसमा खोलौँ, तर जो भइसकेको छ त्यसलाई रोक्ने काम त नगरौँ भन्ने कुरा हो। त्यो कारणले यसलाई यथाशीघ्र अहिले नै यो नीति तथा कार्यक्रममा पुनः प्रवेश गराएर बजेटमा समेत राखेर मलाई लाग्छ यदि हामीले 600 बेडको हामीसँग जुन क्यापेसिटी छ, हामीसँग 600 शैय्याको दुईटा ठुला अस्पतालहरू सुरु भएका छन्। हामीसँग यसका लागि के चाहिन्छ हजुर भने मेडिकल कलेज सञ्चालनका लागि कम्तीमा जो ऐन बनाएको छ 300 बेडको अस्पताल कम्तीमा 3 वर्ष सुरु भएको हुनुपर्ने र त्यसपछि गएर पठन पाठन सुरु हुने अवस्था छ भने हामी किन सुरु नगर्ने अहिले 79मा सुरु गरेनौँ भनेपछि हामी त हाम्रो बच्चा 83मा पढ्न पाउँदैन नि त त्यहाँ।
त्यसपछि पठन पाठन
त्यो कारणले अब ढिला भयो। अब 1 2 3 4 अब चाहिँ हामीले लाग्नुपर्छ, जाग्नुपर्छ। यो कुनै पार्टी, कुनै दल, कुनै वर्ग विशेषको कुरा होइन, यो सबै यसमा संवेदनशील भएर यो कुरामा हामीले चाहिँ इस्युमा चाहिँ अब बोलिदिनुपर्छ जस्तो मलाई चाहिँ लागेको छ।
सिङ्गो सुदूरपश्चिमको मुद्दा हो। यसमा राजनीतिकरण भन्दा पनि यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा सबै एकाकार हुनुपर्छ जो यहाँले भनिराख्नु भएको छ। तपाईँहरूले जुन गोदावरी नगरपालिका स्थित जो सङ्घर्ष समिति बनाउनु भएको छ त्यसमा सबै दलमा आस्था राख्ने व्यक्तिहरू समेट्नु भएको छ कि तपाईँले आफ्नो दलसँग आस्था राख्नेलाई मात्रै समेट्नु भएको छ?
मलाई के लाग्छ भनेपछि हामी इस्युबाट आएका मान्छे हौँ, कहिलेकाहीँ राजनीतिक दलहरूभन्दा एक इन्च माथि उठ्नुपर्छ। मलाई कसैले नेतृत्व गरेको पार्टीले तिमी यो मुद्दाबाट ब्याक हो भन्दाखेरिमा मेरो नैतिकताहरूमा भ्याउँदैन क्या। हामी त्यो नैतिकताको राजनीति, नैतिकताको सामाजिक मुद्दा उठाएर आएका मान्छे हौँ। त्यो कारणले त्यसमा चाहिँ सबैसँग सम्बन्धित एक त एक्सनमा आयो तत्काल। यो तपाईँको यो नीति तथा कार्यक्रममा नराखिसकेपछि त्यो एउटा समूह हामी त्यहाँ बस्यौँ। त्यो समूहमा कुन पार्टीको हो, कुन दलको हो, कुन जातको, कुन वर्गको भन्ने कुरा रहेन कि यहाँनिर। यहाँनिर इस्युज बनाएको भने गेटा मेडिकल कलेजलाई तत्काल सञ्चालन गर्नु पर्यो, हाम्रा बच्चाले त्यहाँ पढ्न पाउनु पर्यो, हस्पिटल सुरु हुनु पर्यो, जो दलहरूले नै दलहरूकै अगुवाईमा हिजो भएको थियो, दलहरूकै अगुवाईमा भएको थियो। त्यो कारणले यी मुद्दाहरू हुनु पर्यो भनेर एउटा समूह बस्यौँ। त्यो समूहले हाम्रा यो मुद्दा उठाउनुपर्छ, सबैसँग समन्वय गर्नुपर्छ, सहकारी गर्नुपर्छ र यसलाई चाहिँ अब चाहिँ पूर्णता दिनुपर्छ है। अब चाहिँ ढिला हुन्छ है, अब अहिले गर्न सकिनु भोलि हुँदैन। अब भोलि भन्ने कुरा छ, जस्तै अहिले पनि नीति तथा कार्यक्रममा राख्ला सरकारले, बजेटमा राख्ला, तर हाम्रो माग त त्यहाँ हस्पिटल सुरु हुनु पर्यो भने हो नि, हाम्रो माग त त्यहाँ पढाइ सुरु हुनु पर्यो भने हो नि, हाम्रो माग त भौतिक संरचना भइसकेको त्यसलाई पूर्णता दिएर त्यसलाई तत्काल पढाइ सुरु हुनु पर्यो भने हो नि। त्यो हाम्रो माग पनि नीति तथा कार्यक्रममा राख्नु मात्र होइन, यहाँ यसरी नसोचियोस् यो कुरालाई। हाम्रो भने बजेटमा मात्र राख्नुपर्छ भने बजेट र नीति तथा कार्यक्रम सँगसँगै अब भौतिक संरचना पूर्ण भएका छन्, अब त्यसलाई एक्टिभ गराएर अब त्यसलाई चाहिँ त्यसको हस्पिटालिटी सुरु गर्नु पर्यो, त्यसको हस्पिटल सुरु गर्नु पर्यो। हस्पिटलका लागि तपाईँको मानव स्रोत साधन चाहिन्छ, त्यहाँ औषधिको उपकरण चाहिन्छ, त्यहाँ अरू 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 कुरा आवासका कुराहरू चाहिन्छन्, यहाँ सबै कुराहरू अब यही पालामा यसै पालामा सुरु गर्नु पर्यो। यहीँको प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा यहीँको मान्छे भएको कारणले उहाँहरूकै पालामा चाहिँ यो चुनाव ऊ चुनाव भन्दा नि उहाँहरूकै पालामा यो सुरु हुनु पर्यो भनेर हामीले यसलाई दबाबमूलक दिने हो। या कुनै दल छल भन्ने कुरा यो त्यहाँ कुनै जात वर्ग छैन, त्यहाँ एउटा समूह छ, त्यो समूह समग्रमा गेटामा मेडिकल कलेज बनाउनु पर्यो, मेडिकल कलेजलाई चाहिँ पूर्णता दिनु पर्यो भन्ने कुरा हो।
यो स्वतःस्फूर्त रूपमा अगाडि आएको हो। आज के गर्दै हुनुहुन्छ अब तपाईँ?
आज हामी के गर्दैछौँ भनेपछि पहिलो कुरा त आज हिजो हामीले त्यहाँ चाहिँ अब सामान्यतया केही युवा साथीहरूको एउटा समूह, सबै सर्वदलीय सर्वपक्षीय टाइपकै थियो त्यो। म यो दल ऊ दल भनेर भन्दैन, त्यो व्याख्या पनि गर्नुहुन्न। म कसैसँग मेरो जोडिँदैमा म त्यसकै हो भन्ने कुरा छैन। I'm not सेलिभर, म कसैको दास पनि होइन, अर्को मान्छे पनि कसैको दास। जनता स्वस्फूर्त हुन्छ, जनता कसैको हुँदैन, जनता जसले गर्छ उसँगै जनता दौड्छ, जनतासँगै दौडिने परम्परा पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ। हिजो हामीले त्यहाँ सामान्य 45 मिनट 1 घन्टा चक्काजाम गऱ्यौँ र गरिसकेपछि हामीले गेटा मेडिकल कलेजमा गएर त्यो एउटा ब्यानर झुन्ड्याएका छौँ। त्यो ब्यानरपछि आज हामीले चाहिँ बिहान आज विद्यार्थी साथीहरूले चाहिँ एउटा दबाबमूलक जसका लागि जसले गर्ने हो त्यो उहाँहरू गर्दै हुनुहुन्छ। त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ आज नै ज्ञापन पत्र बुझाउने कार्यक्रम गरेका छौँ। त्यसपछि आन्दोलनका कार्यक्रम तय गरेर यसलाई चाहिँ अगाडि जाने र समग्र मैले भनिदिइहालेँ, यो खालि नीति तथा कार्यक्रमका लागि मात्र नभएर, यो बजेटका लागि मात्र नभएर त्यहाँको हस्पिटल र त्यहाँको पढाइ सुरु हुनु पर्यो। अर्को कुरा जो यहाँ मेडिकल कलेजमा लैजाने कि यो प्रतिष्ठानमा लैजाने भन्ने कुराको जो बहस छ, म भन्छु तपाईँ जेमा लैजानुहोस् तर कम्तीमा ऐन चाहिँ ल्याउनुहोस्। अब ऐन ढिला हुन्छ। सक्नुहुन्छ यसलाई प्रतिष्ठानमा लैजाऊ। प्रतिष्ठान भनेको आफ्नो स्वायत्तता हुन्छ, त्यसले आफ्नो खालको एउटा मोडालिटी तयार गर्न सक्छ, जस्तै आइएमआई छ, अरू कुराहरू छन्। त्यो कारणले यसलाई प्रतिष्ठानमै लगेर यसलाई आफ्नै एउटा स्वायत्तता बनाएर यसकै माध्यममा भोलि हामी मेडिकल कलेज अरू मेडिकल कलेजहरू अरू यस्ता कामहरू हामी तयार गर्न सक्छौँ। यसलाई स्वायत्त मैले भनेको थिएँ, तपाईँ सुन्नुहोला, 2064को ताका हो जसलाई केएमसीमा एउटा मिटिङ थियो 65मा, मैले भनेको थिएँ सुदूरपश्चिमाञ्चलमा एउटा प्रसङ्ग टुक्र्याउँछु, विश्वविद्यालय कहाँ राख्ने भन्ने विषय भयो। हामीले त्यति बेला भन्यो केएमसीमा राख्नुपर्छ भन्यो, त्यो विश्वविद्यालय केएमसीलाई। अति साथीहरूले होइन, अब त्यति बेला नेताको पहुँच पुगेन के पुगेन मलाई थाहा छैन, त्यो कञ्चनपुरको उसमा गयो, के अरे तपाईँको महेन्द्रनगरमा गयो। मैले भनेको थिएँ यदि बाइदेव आज केएमसी, दुर्गालक्ष्मी बहुमुखी क्याम्पस, टिकापुर जस्ता क्याम्पसहरू आज त्यहाँ नगइदिएको भएपछि विश्वविद्यालय हालत के हुन्थ्यो? मैले भने त्यसलाई टनकपुर विश्वविद्यालय नाम दियो भनेको थिएँ कि। त्यसैले गेटा मेडिकल कलेजलाई ओझेल पार्नु भनेको डलधुरा, अछाम, बाजाङ, बाजुरा जहाँ खोल ओझेल पार्नु भनेको यहाँको समग्र सुदूरपश्चिमको मेडिकल हबलाई, स्वास्थ्य हबलाई अन्त्य गरेर यसलाई चाहिँ फेरि तिमीहरू औषधि गर्न दिल्लीको मैदान जाऊ, लाखौँ रुपियाँ खर्च गर, तपाईँको दिल्लीको अपोलो जाऊ, यहाँ महाजनका जाऊ, यहाँ तपाईँको आफ्नो किडनी त्यहाँ चोराएर आऊ, आफ्नो शरीर त्यहाँ चोराएर आऊ भन्ने खालको मात्र हो। त्यो कारणले तत्काल रूपमा सरकारले मोर देन एक्सनमा आएर यसलाई चाहिँ पूर्णता दिनुपर्छ जस्तो मलाई लागेको छ।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा गेटा मेडिकल कलेज सञ्चालनार्थ बनेको संघर्ष समितिका संयोजक लोकराज पाण्डे आगोसँग मैले कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि फेरि संवादमा आउनेछु। दिनेश एफएम 93.8 मेगाहर्ज र लम्की एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा गेटा मेडिकल कलेज सञ्चालन गर्न सरकारले नीति तथा कार्यक्रममा एक बुँदा पनि राखेन अथवा एउटा शब्द पनि बोलेन भनेर त्यसको चर्को विरोध भएको छ सुदूरपश्चिमभरि। र युवाहरू जुर्मुराएका छन्। विभिन्न ठाउँमा गेटा मेडिकल कलेज सञ्चालन हुनुपर्छ। चालु आर्थिक वर्षको बजेटमा होइन, आगामी आर्थिक वर्षको बजेटमै गेटामा मेडिकल कलेज सञ्चालनका लागि कम्तीमा अस्पताल सञ्चालनमा आउनुपर्छ भन्ने माग राखेर हिजोदेखि प्रदर्शनहरू सुरु भएका छन्। हिजोदेखि यो आन्दोलनमा जोडिने र जोड्ने प्रयासहरूको थालनी भएको छ र सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगो हामीसँग हुनुहुन्छ संवादको लागि। आगोजी, अब यो जुन आन्दोलन छ, यो आन्दोलन तपाईँहरूले गरिराख्नु भएको छ, त्यसमा सरकारले सुनवाई नगर्दासम्म तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि अब दुई चार दिन यसो चाहिँ नि देखिनको लागि गर्यौँ न त भन्नको लागि गर्नुहुन्छ तपाईँहरू?
यो आन्दोलनको सुरुवात जसले जसरी व्याख्या गरे पनि 48 यता 54 यता शङ्कराचार्यले, स्वतन्त्र शङ्कराचार्य जगद्गुरुले सुरु यो मेडिकल कलेज सुरु गर्ने भनिसकेपछि सुरु भएको कुरा यो आजको आन्दोलन होइन। कुनै न कुनै तरिकाबाट सुदूरपश्चिमका सरोकारका विषयहरूमा यहाँका सरोकारवालाहरू बोलेकै अवस्था हो। ती बोल्दै गर्दाखेरिमा केही बोल्दाखेरिमा ती केही छोटो समयका लागि बोले, कोही लामो समयका लागि बोले, तर समग्रमा यो चाहिँ इमर्जेन्सी हो, स्वास्थ्य हो, स्वास्थ्य क्षेत्रको हो। त्यो कारणले यसको कुरा चाहिँ 48 का यता उठ्दै 54 56मा उठ्दै गर्दाखेरिमा यो 73मा 73 74मा जति बेला यो काम सुरु भयो त्योभन्दा अगाडि पनि उठेरै जनताले उठाएरै जनताले आफ्ना कुरा राखेरै र सडकमा आएरै यो कामहरू सुरु भएको हो कि। त्यसैले यसको यो आन्दोलनको श्रीगणेश भएको छ फेरि, र यो तुइने कुनै सम्भावनै छैन। यो जब तब मात्र यो आन्दोलन सफल हुन्छ र यसलाई चाहिँ सम्पन्न भएको मानिन्छ। नीति तथा कार्यक्रम मात्र होइन कि बजेटमा मात्र होइन कि यसको अस्पताल प्लस यसको 2-3 वर्षपछि 1-1.5 वर्षपछि जति छिटो हुन्छ र एमबिबिएसको पढाइ सुरु जब हुन्छ, इक्विपमेन्ट सहित, प्राविधिक सहित, डाक्टर सहितको जब त्यहाँ व्यवस्था हुन्छ तब मात्र यो सफल भएको भनेर यो आन्दोलन कुनै न कुनै रूपमा यो आन्दोलनलाई चाहिँ आन्दोलनले नै मेडिकल कलेज बनाउँछ कि जस्तो अब लागिसक्यो क्या। किन ए नै पास भएको छैन सांसदमा। प्रतिष्ठान बनाउने, मेडिकल कलेज बनाउने फरक विषय हो। ऐन त लगिदिनु पर्यो नि हो, ऐन लगेर चाहिँ यसलाई मूर्त रूप त दिइदिनु पर्यो नि त। त्यो कारणले यसको उद्देश्य एकदम ठुलो छ। यसको उद्देश्य मेडिकल कलेज स्थापना भएको कारणले जबसम्म पूर्ण पाउँदैन तबसम्म यो मलाई चाहिँ लाग्छ यसको आन्दोलन रहिरहन्छ।
आन्दोलन कसरी गर्नुहुन्छ तपाईँ?
म आग्रह गर्न चाहन्छु, म यहाँ उद्योग वाणिज्य सङ्घलाई जसले हिजो 21 किलोको माला लगाएर प्रमुख माग मेडिकल कलेज थियो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर तपाईँको मुद्दा आज मूर्त रूप लिँदैछ। आज तपाईँको मुद्दा, आज तपाईँको बनेको आज संरचना आज पूर्ण रूपमा आज सफल भएको छ। प्लिज तपाईँहरू कुनै पनि यो त्यो नहेरेर अब तपाईँहरूको आवश्यक उद्योग वाणिज्य सङ्घलाई म आग्रह गर्छु, सुदूरपश्चिमका सबै पालिकाहरूलाई आग्रह गर्न चाहन्छु, 9वटै जिल्लाका नागरिकसँग सरकार राख्ने, यो क्षेत्रमा सरकार राख्ने र यहाँका अस्पतालहरूलाई, यहाँका प्राज्ञिकहरूलाई, यहाँका व्यवसायीहरूलाई, यहाँका पत्रकारहरू जसले वास्तवमै लेखे, जसले पटक पटक लेखे, त्यहाँको गुणस्तरीयका बारेमा लेखे पटक पटक, अनि सामाजिक सञ्जालकर्ताहरूलाई समेत सबै आउँ, सबै जुटौँ, सबै लागौँ। अब यसले मूर्त रूप दिँदैछ, यसलाई चाहिँ मेडिकल कलेज सुरु गरेर हामी कम्तीमा इन्डियामा गएर आफ्नो औषधि गर्ने, कम्तीमा इन्डियामा गएर आफूलाई चाहिँ आफ्नै शरीर बेचिएको, आफ्नै शरीर उहाँहरूले बर्बाद गरेको, यसलाई अन्त्य गर्नका लागि भए पनि मेडिकल कलेजको सुरुवातको अब यसलाई सञ्चालनमा ल्याउँ भनेर म आग्रह गर्न चाहन्छु।
यो आन्दोलनमा एकाकार हुनको लागि तपाईँले अनुरोध गर्नुभएको छ, हुने चाहिँ कसरी? अब यसका लागि सबैले एकै किसिमले अथवा फरक फरक ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने लागेको छ कि कसरी चाहिँ जोड्नुहुन्छ? अब यो समग्र सुदूरपश्चिमवासीहरूलाई कसरी जोड्नुहुन्छ?
जो जहाँबाट जसरी लाग्न सकिन्छ सरकारलाई दबाब दिएर, जो जहाँबाट सामाजिक सञ्जालदेखि लिएर अभिनेताहरूसम्मलाई हामी आग्रह गर्न चाहन्छौँ, जो जहाँ जहाँ जसरी हुनुहुन्छ तपाईँहरू सबै लागेर यसमा चाहिँ मूर्त रूप दिनुपर्छ। र यसमा सङ्घर्ष समिति बनाएर हुन्छ या दबाब समिति बनाएर हुन्छ या प्रधानमन्त्रीज्यूलाई डेलिगेसन लगेर हुन्छ या प्रदेश सरकार पनि मुखदर्शक भएर बस्न पाएन नि। अब स्थानीय पालिकाहरू पनि मुखदर्शक भएर पाएन नि, सरकार विषय उहाँहरूको पनि हो। त्यसैले प्रदेश सरकारलाई म आदरणीय मुख्यमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, मुख्यमन्त्री तपाईँको कार्यकालमा के भयो भन्दै गर्दाखेरिमा यो भयो भन्ने कुरामा एउटा मेडिकल कलेज पनि हुन सक्नेछ, यो भयो भन्ने कुरामा कहिलेकाहीँ अरू कुरा पनि हुन सक्नेछ। तपाईँ पश्चिम सेती बनाउन हामीले सकेनौँ, हामीले पञ्चेश्वर बनाउन सकेनौँ, हामीले अरू कुरा सकेनौँ, हामीले अरू कुराहरू पनि हामी सक्ने अवस्थामा छैनौँ, तर कम्तीमा भौतिक संरचना सम्पन्न भइसकेको कुरा यो मेडिकल कलेज त सुरु गरिदिउँ नि। त्यो कारणले तपाईँहरू जो जसले यसको जसले ला, चाहे सरकारले ला, चाहे सत्ता पक्ष प्रतिपक्ष, यो दल कङ्ग्रेस एमाले माओवादी राप्रपा, चाहे जनमोर्चा, चाहे जसले ला, तर यसो समग्रमा चाहिँ अब चाहिँ हाम्रा बच्चाले सुदूरपश्चिमाञ्चलमा मेडिकलको पढाइ पढ्न पाउनु पर्यो। हामीले कम्तीमा आफ्नो औषधि मेडिकल कलेजमा गर्न पाउनु पर्यो। हाम्रो रिफर सेन्टर अब बरेली हुनु परेन, पिलभित हुनु परेन, दिल्ली हुनु परेन, मुम्बई हुनु परेन। हामीले कम्तीमा चाहिँ हाम्रो रिफर सेन्टर हामीले गेटालाई बनाउनु पर्यो र कम्तीमा स्वास्थ्य इमर्जेन्सी सुधार्नु पर्यो। कोरोनाको लहर भोलि पनि आउन सक्छ, अर्को लहर आउन सक्छ। हामीले हाई अलर्ट राख्नका लागि पनि मेडिकल कलेजलाई हाम्रो प्रमुख एउटा प्रवेशद्वार बनाएर स्वास्थ्यको इमर्जेन्सी एक्जाइटिङ रुम बनाएर एक्जाइटिङ हस्पिटल बनाएर यसलाई अगाडि जानु पर्यो भन्ने मेरो आग्रह हो।
यसको लागि अहिले त नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएका छन्, उहाँहरूले के बताइराख्नु भएको छ? जो जोसँग तपाईँको संवाद भयो अथवा जो जोसँग कुरा गर्नुभयो,
मैले हिजो सुनेको गोदावरीको मेयर साहब चाहिँ आफ्ना एजेन्डासहित आफ्नो मेडिकल कलेजको कुरा लगेर प्रधानमन्त्रीज्यूलाई भेट्न जानुभएको छ अरे। त्यसै गरेर म चाहन्छु धनगढीको मेयर साहब पनि यसरी नै प्रधानमन्त्रीलाई डेलिगेसनको लागि जाउन् भन्ने चाहन्छु, गौरीगङ्गाको चाहन्छु, कृष्णपुरको चाहन्छु, भीमदत्त पन्तको चाहन्छु, लम्कीको चाहन्छु, टिकापुर चाहन्छु, डलधुराका पनि मेयर साहबलाई आग्रह गर्न चाहन्छु कि म यो डलधुरामा समेत मेडिकल कलेज खोल्ने भन्ने कुरा छ, स्वागतयोग्यको कुरा छ। म त के चाहन्छु भनेपछि डलधुरा मात्र होइन, 9 जिल्लै खोलियोस्, 9 जिल्ला होइन पुरा तपाईँको प्रत्येक पालिकामा खोलियोस् र स्वास्थ्य राम्रो भएपछि जस्तै दिल्लीमा विश्वभरिको मान्छे आज एक्सपोर्ट गर्ने, आज सबभन्दा बढी निर्यात गर्ने, औषधि निर्यात गर्ने देशका रूपमा भारत रहेको छ। कोरोनाको बेला पनि आज कम्तीमा सबै मान्छेहरू भारतमा आएर औषधि गर्दैछौँ। यस्तो बनाऊ यो देशलाई, यो मेडिकल कलेज ठाउँ ठाउँमा खोलौँ, हस्पिटल ठाउँ ठाउँमा खोलौँ, ठुला ठुला हस्पिटल खोलौँ र विश्वभरिका मान्छे औषधि गर्न कहाँ आउने भने नेपालमा आउने, नेपालको कहाँ आउने, सुदूरपश्चिममा आउने। म सरकारलाई धन्यवाद दिन चाहन्छु। कम्ती हिजो एउटा मेडिकल कलेज भनेको थियो, आज दुईवटा भनेको छ, दुई नै यसलाई 10 गर्नुहोस्, तर बनिसकेको संरचनालाई चाहिँ कम्तीमा सुरु त गरिदिनुहोस् न, हाम्रै पालामा गरिदिनुहोस् न, तपाईँकै पालामा गरिदिनुहोस् न, तपाईँ नै शिलान्यास गरिदिनुहोस् न, हस्पिटलको सुरुवात तपाईँ नै गरिदिनुहोस् न, तपाईँ आएरै गर्नुहोस् न भन्ने कुरा म आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई। यहाँबाट म आग्रह गर्न चाहन्छु यसरी नै यसलाई सुरु गरौँ, अब ढिला हुन्छ भन्ने कुरा हो मेरो चाहिँ।
यो आवाज अब यो सामूहिक रूपमा मुखरित भएको आभास गर्नुभएको छ कि लोकराज पाण्डे आगो मात्रै बोलिराखेको त होइन भन्ने सन्देश त गएको छैन? यसको अध्ययन गर्नुभएको छ कि छैन?
अब कसले के बोल्छ, कसले के भन्छ भन्ने कुरा भन्दा पनि यो समग्र जनताको सरोकारको विषय हो, समग्र जनतालाई आवश्यक कुरा हो, जनताको प्रतिनिधित्व पात्र जो पनि हुनसक्छ। र मलाई लाग्छ अहिले समग्रमा जननिर्वाचित प्रतिनिधिहरू जनताको प्रतिनिधित्व पात्र हुन्, उहाँहरूले नै यो कुरा गरिदियोस् भन्ने कुरा चाहन्छु। र त्यो कारणले गर्दाखेरिमा यो लोकराज पाण्डे आगो, फलानो नारायणजी, फलानो अर्कोजी, फलानो अर्कोजी भन्दा पनि यसको नेतृत्व जसले पनि गर्दा हुन्छ। अझ म त आग्रह गर्न चाहन्छु यसको बेटर नेतृत्वलाई कोही अर्को मान्छे आएर गरिदिए पनि भयो, हामी त पछाडि कुद्न तयार छौँ, तर मेडिकल कलेज चाहिँ सुरु होस् क्या।
कम्तीमा त्यहाँ चाहिँ अब हस्पिटल सुरु होस्, कम्तीमा त्यहाँ अब चाहिँ पढाइ सुरु होस्। अब 2-3 वर्षमा हस्पिटल सुरु भएर 300 देखि 600 बेडको हस्पिटल सुरु भएपछि मात्र त्यहाँ पढाइ सुरु हुन्छ, त्यसपछि मात्र काउन्सिलले यसलाई मान्यता दिन्छ भन्ने कुरा छ नि। अब ढिला हुन्छ नि, हामीले 79मा गर्न सकेनौँ, 80, 81, 82, 83मा कहाँबाट हुन्छ त? हामीले कम्तीमा अहिले यसलाई सुरु गरौँ, यसको नेतृत्व जसले गरोस् क्या। म त के लाग्छ, कुनै अरू देशको मान्छे आएर अत्तरियामा यो सुदूरपश्चिमाञ्चलमा धनगढीमा मेडिकल कलेज बनाइदिन्छु भने स्वागत भएन। कसै मान्छेले आएर यहाँ चाहिँ ठुलो उद्योग खोलिदिन्छु र 5-7 हजार मान्छेलाई रोजगार दिन्छु, त्योभन्दा ठुलो कुरा के होला? त्यो कारणले स्वास्थ्य इमर्जेन्सी हो, स्वास्थ्यलाई नो ब्रेक नो बेल बनाउनुपर्छ क्या। स्वास्थ्य यस्तो होस्, प्रत्येकको पहुँच होस् स्वास्थ्यमा, प्रत्येक यसमा यो वर्ग क्षेत्र भन्ने नहोस्, मान्छेले कम्तीमा आफ्नो ट्रिटमेन्ट, सबैभन्दा ठुलो त स्वास्थ्य हुने हो। आज स्वास्थ्य रहेन अर्को कुरा के रहन्छ भन्नुहोस् न।
र यसका यो जो सङ्घर्ष गरिराख्नु भएको छ, सङ्घर्षको एउटा स्वरूप पनि हुन्छ नि। त्यो यदि सङ्घर्षले एउटा सही दिशा समात्न सकेन भने त्यसले फेरि चाहिँ बनिसकेको त्यो भौतिक संरचनामा क्षति पुग्न जाला। छ लेन सडकमा तपाईँहरूले टायर बालिदिनु भयो भने त्यो सडकमै क्षति हुन्छ र ढुङ्गा सुङ्गा हानिदिनु भयो भने नि क्षति हुन्छ। कसरी चाहिँ सङ्घर्ष गर्नुहुन्छ, कसरी दबाब दिनुहुन्छ सरकारलाई?
यो अलिकति नेपाली समाज रूपान्तरण भएको छ है। पहिला जस्तो उग्र रूपले यसलाई क्षति गर्ने हिसाबले सामाजिक रूपमा अहिले नेपाली समाज छैन। अहिले आन्दोलन गर्ने पनि विभिन्न किसिमका रूपहरू छन्। जस्तै हामीले हिजो शान्तिपूर्ण गऱ्यौँ, हिजो सामान्य चक्काजाम गऱ्यौँ, सबै एम्बुलेन्स सबैहरू सहज रूपमा गए र अब हामीले सामान्य रूपमा प्ले कार्ड दिएका छौँ त्यहाँ। अर्को कुरा आज पनि सामान्य ज्ञापन पत्र बुझेका छौँ, स्टेप बाई गइन्छ। यसमा क्षति भन्ने कुरा छँदै छैन, यो त बनाउने कुरा हो नि।
टायर बाल्ने, ढुङ्गा हान्ने काम गर्नुहुन्न यहाँ,
यो त बनाउने कुरा हो भने टायर ढुङ्गा त अलग विषय हो त्यो। यो त मेडिकल कलेज बनाउने कुरा हो, यहाँ कुनै राजनीतिक दलले चुनाव जित्ने कुरा होइन नि, यहाँ कसैलाई गाली गर्ने कुरा होइन, कसैका मुद्दा यहाँ लागू गर्ने कुरा होइन नि। यहाँ त यस विशुद्ध रूपमा चाहिँ गेटा मेडिकल कलेज चाहिँ सुरु हुनु पर्यो।
यो सबको माग।
यसको पढाइ र यो सबको यो त जेन्युन माग हो, यो त यो मेरो माग होइन, तपाईँको माग होइन, कुनै दल कुनै एमाले माओवादी कङ्ग्रेसहरूको माग होइन, राप्रपाहरूको माग होइन, यो समग्र सुदूरपश्चिमी जनताको माग हो। यो बाचेनमा बुढीगङ्गामा बसेको मान्छेको माग हो, यो डलद्राको 80 ग्राममा बसेको मान्छेको माग हो, यो तपाईँको यो पूर्वी चौकीमा डोटीको पूर्वी चौकीको मान्छेको माग, त्यति मात्र होइन, सुर्खेतका मान्छेहरूको माग हो, त्यति मात्र होइन, तपाईँको यो जानकी गाउँपालिका उतापट्टि अर्को यता दोधरा चाँदनीका मान्छेहरूले अब चाहिँ हामीले चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ अब गेटा मेडिकल कलेजमा चाहिँ औषधि उपचार गर्न पाउनु पर्यो, हाम्रो बच्चा त्यहाँ पढ्न पाउनु पर्यो भन्ने माग हो। यो त बहुत जेन्युन माग हो। यो कसै दलसँग, कसै वर्गसँग, कसैको एउटा इगोसँग जोडिया माग होइन, यो समग्र जनता माग हुनाले यसको नेतृत्व कसले गर्यो के गर्यो भन्दा पनि हामी सबैको भएको कारणले यसलाई चाहिँ कसरी यसलाई चाहिँ एउटा पूर्ण रूपमा यसलाई चाहिँ हामी पर्फेक्ट एउटा संस्था बनाउन सकिन्छ भन्ने कुरा हो। यो चाहिँ यसलाई प्रतिष्ठानमा लगेर कसरी यसको एउटा इज्जतदार एउटा राम्रो एउटा मैले यति भन्छु कि जसरी हामी यहाँबाट भोजीपुरा गइरहेछौँ, हामी बरेली गएर दिल्ली गएर त्यहाँको मान्छे पनि मेडिकल कलेजमा आओस् नि धनगढीमा औषधि गर्नु। जस्तै आज गेटा आँखा अस्पतालमा टाढा टाढाका सीतापुरदेखिका मान्छे आइरहेछन्। आज गेटा आँखा अस्पताल हाम्रो काठमाडौँको तिलगङ्गा सरह नै भएको छ। आज हामीले त्यो खालको बनाइदिउँ न, कोहलपुरका मान्छे यहाँ आउने बनाइदिउँ न, हामी काठमाडौँको मान्छे होइन योभन्दा राम्रो, यो मेडिसिटीभन्दा राम्रो, यो तपाईँको यो नर्वीभन्दा राम्रो, यो गोदावरी नगरपालिकामा छ भने हाम्रो शान छ भन्ने बनाइदिउँ न। त्यसले गर्दाखेरिमा बिरामीहरू आउँछन्, अरू कुरा हुन्छ, अरू कुरा हुन्छ, सबै कुरा यहाँको एउटा मार्केट पनि बढ्छ। यस्तो एउटा मार्केट बनाइदिउँ न। आज दिल्लीमा मेदान्ता म औषधि गर्न जाँदाखेरिमा इजरायलका मान्छेहरू आएका छन्, त्यहाँ तपाईँको त्यहाँ साउदीका मान्छेहरू आएका छन्, त्यहाँ तपाईँको यो भुटानका मान्छेहरू आउँछन्, अरू प्रत्येक मान्छेहरू त्यहाँ औषधि गर्न आइरहेको छन्, किन ट्रिटमेन्ट राम्रो छ भनेर। त्यो कारणले यथाशीघ्र गेटा मेडिकल कलेजलाई सुरु गर्नका लागि कुनै पनि भेदभाव रहिरहेर कसले के गर्यो, यो अरू मान्छे आएर उद्योग वाणिज्यसँग आएर नेतृत्व गरिदियोस् भन्ने चाहन्छु म त। यहाँनिर एउटा संस्था आएर गरिदियोस्, दलको मान्छे लेखराजी आएर गरिदिउन्, यहाँनिर खुद शेरबहादुर दाईको मान्छेहरू आएर, शेरबहादुर देउवाको मान्छे आएर गरिदियोस्, लोकबहादुर चन्दका मान्छे गएर आइदियोस्, भीम रावलका मान्छे भएर आइदिउन्। हामी सबै गाउँ होइन, हामी कसैका होइनौँ, हामी सबै गाउँ। हाम्रो मेन उद्देश्य भने, हाम्रो मेन एजेन्डा भनेको गेटा मेडिकल कलेजको हस्पिटल सुरु हुनु पर्यो, पढाइ सुरु हुनु पर्यो र यसले मूर्त रूप पाउनु पर्यो, यसले पूर्ण रूप पाउनु पर्यो भन्ने कुरा हो क्या हजुर।
बनिसकेको भवन खण्डहरमा परिणत हुनु भएन।
हुनु परेन खण्डरमा, बन्जरमा परिणत हुनु परेन। यहाँ सोच्या होला नि गर्ला भने त्यो कदापि त्यो कसैको चाहना पनि छैन जस्तो मलाई लाग्छ। सबैको चाहना, सबै दलहरूको सरकारको चाहना बनाउने कुरा छ। प्राविधिक रूपले यिनले किन ढिला गरे आउनु भन्ने कुरा हो कि ऐन समेत किन कतै के चाल खेल्छ भन्ने कुरा हो क्या। भवन बन्यो त्यो त अरूको भवन, त्यो के हो त आखिरमा? त्यहाँ किन रोकिरहेछ त? कहिले नेताले केही बोल्ने, कहिले नेता मान्छेले केही बोल्ने, कहिले नेताका फलान मितले केही बोल्ने, कहिले फलानले केही बोल्ने कुरा के हो त आखिरमा? यो किन संवेदनहीन भया? किन राज्य लाचार भएको? किन राज्यले नचाहेको?
हामीभन्दा पछि पछि भएका मेडिकल कलेजहरू आज सुरु भएको अवस्था छ। किन, कारण के हो त? अनि अहिले पनि हाम्रै सुदूरपश्चिमको मान्छे प्रधानमन्त्री भएको बेला सुरु हुन्न भनेपछि किन अनि को माथि प्रश्नवाचक चिन्ह खडा लाग्छ ल भन्नु त? म कुनै दलसँग होला, आफ्नो ठाउँमा होला। अहिले कसको जिम्मेवारी हो? नीति तथा कार्यक्रममा नपढ्नु कसको जिम्मेवारी हो? के सुन्धाराबाट माथि टुप्पामा गएर दूरबीनले हेर्नुपर्ने छ अझ सुदूरपश्चिमलाई? अहिले नभए कहिले हुने त? अनि यसको वास्तवमा जसले जसरी व्याख्या गरे यसको दोषी को हो त? अनि यो दोषको जिम्मेवारी कसले लिने हो त? अनि जस्तै त्यो खण्डनमा पढित भए खण्डमा त्यो यसको दोषी को हो? सबैलाई थाहा छ नि त को हो दोषी भनेर। त्यो कारणले आफ्नो दोषीबाट नहुनुको लागि ओ म पवित्र सर्वास्तु गतिका पुण्यकाक्ष भनेर शुद्ध गर्नका लागि भए पनि यसलाई काम सुरु गर्नुपर्छ। यथार्थ साउनभन्दा अगाडि म त भन्दैछु के के छ अपुग भएको, जस्तै अपुग केही कुराहरू अपुग भएको छ, जस्तै त्यहाँ सबै कुरा भएको छ, केही कुराहरू खानेपानी, अक्सिजन प्लान्टहरू, अनि तपाईँको ढल निकासका कुराहरू, विद्युतका कुराहरू अलि बाँकी रहेका छन्। त्यो कुरालाई पुरा गरेर म त आग्रह गर्न चाहन्छु पुजाराजीलाई, हेमराज पुजाराजीलाई, तपाईँ पनि किन चुप बस्नुभयो? मूर्ति नबन्नुहोस् तपाईँहरू। तपाईँहरूले काम गर्नुभएको छ, नगरे होइन, तर तपाईँहरूको एक्टिभिटिज भएन यहाँ। नभए त्यस्तै परे यो निर्देशक पनि चेन्ज गरेर हुन्छ या अध्यक्ष बनाएर हुन्छ, यतातिर काम गर्नुपर्ने हुन्छ क्या। उहाँहरू पनि ताकतका नगरे अवस्था हो। अस्ति एउटा निर्देशन समिति बन्यो, एउटा अनुगमन समिति बन्यो, त्यसले के भनेको छ, यसलाई मेडिकल कलेजमा लैजाने कि प्रतीक्षामा लैजाने, 6 महिना अगाडि एउटा समिति बनेको छ। त्यो समितिको कुरा किन सुनिएन त आखिरमा? कारण के हो त? त्यो कारणले गर्दाखेरिमा गेटा मेडिकल कलेज यो यो त्यो त्यो 1 2 3 रूपमा अब रोक्न पाइँदैन। अब हामीले चाहिँ त्यहाँ औषधि गर्न पाउनु पर्यो, अब हाम्रा बच्चा त्यहाँ पढ्न पाउनु पर्यो भन्ने कुरा नै हो क्या, खास अरू कुरा केही होइन यसमा।
यसका लागि सङ्घर्ष हिजोबाट थालिने भएको छ र यसको आधिकारिक निर्णय सरकारबाट नआउँदासम्म यो आन्दोलन चलिरहन्छ।
यो 25 वर्ष भयो सङ्घर्ष गरे आयो, 25 वर्ष सुदूरपश्चिमका सवालमा यो 54 देखि 48 सालदेखि 25 होइन र तपाईँको झन्डै 32 वर्ष भयो। यो 30 वर्ष त यो प्रजातन्त्र, 30-32 वर्ष त यो बहुदलीय व्यवस्था आयो भयो त, सबै ठाउँ भइसक्यो, पाल्पा भइसक्यो, उता पोखरा भइसक्यो, उता पूर्वाञ्चल धरान भइसक्यो, उता विराटनगर भइसक्यो, वीरगञ्ज भइसक्यो, काठमाडौँमा फालाफाल छन्।
जुम्लामा भइसक्यो।
यो केसीले, डाक्टर केसीले त्यत्रो लडाइँ लडिसकेका छन्, अरू लडेका छन्, यहाँ एक एक गरेर यहाँ स्वास्थ्य मन्त्री भएको छन्, यहीँबाट पनि त स्वास्थ्य मन्त्रीहरू भयो नि त हिजोको दिनमा। खै त मन्त्री भए, प्रधानमन्त्री भए, खै त अब कहिले हुने? आज आज भोलि भोलि पर्सि पर्सि अब हुनु पर्यो क्या। यो
यो विषयमा गेटा मेडिकल कलेजका विषयमा केन्द्रीय तहको नेताहरूले हामीले चाहिँ बोलेर उनीहरूको धारणा बुझ्न खोज्दाखेरि पनि नबोलिदिएको चाहिँ छ। यो हामी आफैले महसुस गरेका छौँ।
पहिलो पहिलो कुरा त नेताहरूले आफ्ना घोषणापत्रमा प्रत्येक पटक 3-4 वटा कुरा राखेका हुन्छन्। सुदूरपश्चिममा जब चुनाव आउँछ, अब पनि प्रदेश सङ्घीय चुनाव आउँदैछ, एउटा कुरा ठुलो रूपमा पश्चिम सेती, ठुलो रूपमा पञ्चेश्वर, ठुलो रूपमा सुक्खा बन्दरगाह, ठुलो रूपमा यो तपाईँको यो सडक, यो स्याउलेदेखि माथिको सडक, ठुलो रूपमा दैजदेखि माथिको सडक, अनि कोरिडोर, महाभारत कोरिडोर, अनि यसमा सबभन्दा ठुलो कुरा हुने भनेको मान्छे स्वास्थ्यसँग टच भएन मेडिकल कलेज सबभन्दा बढी घोषणापत्रमा ती राख्ना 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 48 सालदेखि अहिलेसम्म झन्डै कति वर्ष भयो हेर्नु होला। त्यसै अब चाहिँ पुरा गर्ने बेला हो कि अब चाहिँ एक बुँदा आज पुरा गर्न सक्नुहुन्छ सरकार, मेरो सरकार, मेरो आदरणीय सरकार, त्यो बुँदा भनेको मेडिकल कलेज सुरुवात गर्नु हो। अब आउने सङ्घीय र प्रदेश चुनावभन्दा अगाडि हस्पिटल सुरु गरिदिनुहोस्, शिलान्यास गरिदिनुहोस्, त्योभित्र कम्तीमा बिरामी भएको मान्छेलाई कम्ती एउटा बिरामीभित्र पसाइदिनुहोस् त्योभित्र।
भोट माग्नु छ भने यो काम गर्नुहोस्।
नै भोटको कुरा रहेन, आफ्ना इज्जतका लागि, आफ्ना शान र मानका लागि मैले मेरा पालामा यो काम गरेँ भने छाती ढुक्कसँग माथि होस् क्या। म हिँड्दै गर्दाखेरि, गेटाबाट हिँड्दै गर्दाखेरिमा नेताहरू, सुदूरपश्चिमका नेताहरूले उहाँहरूले यसो हिँड्दै गर्दा गाडीबाट यसो झ्याल खुलाउँदै गर्दाखेरिमा मैले अरू त के गर्न सकिएन क्यारे, तर सुदूरपश्चिम मान्छेले मेरै पालामा धेरै पटक म शासक सरकारको प्रमुख या सहायक प्रमुख या भए, जे पनि भए, मैले यस्तो मेडिकल कलेज गरेँ भने छाती त फुलोस् नि हो, आफूलाई गर्व हुने त काम त गरिदिनुहोस्। के के गर्नुभयो तपाईँले 10वटा काम भन्दाखेरि कसैलाई सोधेपछि यो यो गरे त भन्ने हुन्छ नि त, केही गरेन भन्दाखेरि माथि गएर भोलि गएर परलोक हुँदाखेरि पनि त्यहाँ भगवान्ले गाली गर्छ होला कि हे हे मान्छे, हे मानव, तिमी त ठुल्ठुलो ठाउँमा पुगेका थियौ तर तिमीले काम किन गरेनौ? त्यसैले गर्दाखेरि अर्को जुनीमा तिमीलाई त्यस्ता काम पाइँदैन नभन्नुहोस् नि भगवान्ले पनि। त्यो कारणले पनि अब चाहिँ ढिला भएको छ, अब मेडिकल कलेज सुरु हुनुपर्छ। यसमा यो वर्ग, यो जात, यो दल नगरौँ क्या भने, यो जुनसुकैले नेतृत्व गर्यो, जुनसुकै तपाईँले नारायणजीले नेतृत्व गर्दा हुन्छ भोलि गएर, कि तपाईँ सामाजिक सञ्जालबाट मिडिया मार्फत नेतृत्व गर्दै हुन्छ नि त आखिरमा।
समग्र सुदूरपश्चिमको मुद्दा हो।
यो त्यो त्यो नाउँमा यसलाई अब नरोकौँ, यसलाई नो ब्रेक नो बेलले अब यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ। सुदूरपश्चिमका सवालमा यो मात्र होइन, प्रत्येक सवालमा अब बोलिदिनु पर्ने हुन्छ क्या। राजधानीकै कुरा गरौँ न, आज प्रत्येक ठाउँमा राजधानीको कुरा चलिरहेको बेला हामी कहाँ के भयो त आखिरमा? कहिले वातावरण पर्यावरण मूल्याङ्कन भन्छ, कहिले सालका रुख भयो भन्छ, कहिले अरे यो इन्टेन्सनै छैन क्या। यो यो व्यवस्थाभित्र इन्टेन्सन नभएका मान्छेहरूको चुरीफुरी बढी भएको कारणले यो अवस्था भएको जस्तो लाग्छ। तर मेडिकल कलेजको बारेमा मलाई लाग्छ कि आज सरकारका प्रमुखहरू पनि सम्मिलित हुनुहुन्छ, आजभोलि नीति तथा कार्यक्रममा उहाँ राख्नुहुन्छ जस्तो लाग्दैछ र त्यसै बजेटमा ल्याउनुहुन्छ। तर ल्याएर मात्र हुँदैन, हस्पिटल सुरु गर्नु पर्यो, अब मुद्दा बनाए, अब पढाइ सुरु गर्नु पर्यो। यो कुनै न कुनै हालमा यो आन्दोलन सुरु हुन्छ। अब हामी लाग्यौँ त लाग्यौँ, अब प्रश्न कुरा हो।
यो रोकिँदैन र यसमा जोडिन जो जहाँ छौँ सामाजिक सञ्जालमा लेखेर हुन्छ अथवा आफ्नै ठाउँमा सभ्य तरिकाले, शालीन तरिकाले सरकारलाई खबरदारी गरेर हुन्छ, दबाब दिएर हुनुहुन्छ, स्थानीय पालिकाका जनप्रतिनिधिहरूलाई भनेर हुन्छ, कसलाई के गरेर हुन्छ, फोन गरेर हुन्छ, एसएमएस गरेर हुन्छ, यो मुद्दालाई टुङ्गो लगाउन सिङ्गो सुदूरपश्चिमले जोड बनाउन जरुरी छ।
म त यति पनि भन्छु, यो सुदूरपश्चिमको गौरवको विषय हो। जति पनि पालिका छन् नि, पालिकाका उहाँहरूले प्रत्येकले प्रधानमन्त्रीज्यूलाई सरकारलाई पत्र लेख्ने, सुदूरपश्चिमका प्रत्येक पालिकाले, सुदूरपश्चिमका प्रत्येकका समन्वय समितिले लेख्ने पत्र, यहाँका प्रत्येक जो प्रशासनिक प्रमुखहरू सिडिओ साहब हुनुहुन्छ उहाँले पत्र लेख्ने, यहाँका सबै उद्योग वाणिज्य सङ्घले 9वटै जिल्लाका उद्योग वाणिज्य सङ्घमा जो शाखा उद्योग वाणिज्य सङ्घ या उहाँले लेख्ने, प्रत्येक सरकारवालाहरूले लाखौँ पत्र लेखोस् कि अब चाहिँ यसको चाहिँ यो हस्पिटल प्लस यसको चाहिँ यो तपाईँको पढाइ सुरु हुनु पऱ्यो भनेर लेखोस् क्या। एउटा यसलाई एउटा मुद्दा बनाइदियोस् सुदूरपश्चिम जनताले मुद्दा बनाइदियोस्। सब म आग्रह गर्न चाहन्छु धनगढीको मेयर साहब गोपी हमालजीलाई, तपाईँले हिजो 21 किलोका मालामा लगाउँदाखेरि सबभन्दा पहिलो माग यो थियो, आज मूर्त रूपले दिँदैछ। आज गोदावरीको मेयर वीरेनजीलाई भन्न चाहन्छु, आज म गौरीगङ्गाको मेयर देवी कणेलजीलाई भन्न चाहन्छु, आज हेमराजजीलाई भन्न चाहन्छु म, आज सुशीलाजीलाई भन्न चाहन्छु म, आज म टिकापुरको मेयर साहबलाई भन्न चाहन्छु भीमदत्तलाई। यो तपाईँहरूले उठाएका मुद्दा हुन्, हाम्रा मुद्दा हुन्। विशेष गरेर कैलाली उद्योग वाणिज्य सङ्घलाई म अत्तरे उद्योग वाणिज्य सङ्घलाई म आग्रह गर्न चाहन्छु, तपाईँको मुद्दाले मूर्त रूप दिँदैछ। यहाँनिर कुनै हालतमा ती बन्जर भएको खण्डमा, खण्डर भएको खण्डमा हाम्रो पुस्ताले, मेरो छोरोले र तपाईँको नाति, म अलि तपाईँभन्दा जुनियर छु, तपाईँको नातिले ए बा तपाईँले उठाएको मुद्दा, ए बाजे तपाईँको उठाएको मुद्दा खण्डरमा परिणत भयो नभन्नुहोस्, त्यो तत्काल सुरु भएर त्यो चाहिँ काम सुरु होस् भन्ने चाहन्छु म चाहिँ।
यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ।
धन्यवाद नारायणजी, तपाईँको यो जति जति बेला हामी मुभमेन्टमा जान्छौँ त्यो मुभमेन्टलाई तपाईँले ठुलो तपाईँको यो एफएमले यो एउटा मिडियाले ठुलो सहकारी गरेको छ र यो एउटा यसको पनि एउटा आन्दोलन जस्तो लाग्छ। यसले नै यो एफएमले त्यति बेला गेटामा त्यो हामीलाई एउटा उत्प्रेरणा दिएको थियो, यसका लागि तपाईँलाई धन्यवाद।
आदरणीय श्रोता, जो जहाँ छौँ जसरी सक्छौँ गेटामा मेडिकल कलेज सञ्चालनको पढाइ हुनुभन्दा पूर्व अस्पताल सञ्चालनका लागि र सरकारको नीति तथा कार्यक्रम वार्षिक बजेटमा यो कुरा गेटामा मेडिकल कलेज सञ्चालन गर्ने कुराहरू परोस् भन्नको लागि दबाब दिउँ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।